आदरणीय दर्शकवृन्द नमस्कार, स्थानीय विकासमा स्वागत छ। म राजेन्द्र भट्ट। दर्शकवृन्द, कार्यक्रम स्थानीय विकासमा हामी स्थानीय तहमा भइरहेका विकास निर्माणका क्रियाकलाप, विभिन्न गतिविधिहरूका बारेमा विशेष संवाद गर्ने गर्दछौँ। स्थानीय तहहरूमा जनप्रतिनिधि आइसकेको झण्डै एक वर्ष पुरा हुन लागिसकेको छ। यो अवधिमा विकास निर्माणका क्रियाकलापहरू के के भए त, जनप्रतिनिधिहरूले गरेका बाचाहरू के के पुरा गरे, जनताको मतको कदर गर्दै विकासका निर्माणका कार्यक्रमहरू के कति अगाडि बढे, यी यावत विषयमा हामी स्थानीय विकास कार्यक्रममा छलफल गर्ने गर्दछौँ, संवाद गर्ने गर्दछौँ। यसै क्रममा आज हामी दार्चुला जिल्लाको दुहु गाउँपालिकाको विषयमा कुराकानी गर्नेछौँ। दर्शकवृन्द, दार्चुला जिल्ला भनेपछि भौगोलिक रूपले पनि एकदमै विकट जिल्ला, त्यसमा दुहु गाउँपालिका सडक सञ्जालले पनि नछोएको र अहिले चाहिँ विकास भइरहेको, विकास उन्मुख भन्नुपर्छ जिल्लालाई चाहिँ, सो गाउँपालिकालाई चाहिँ विकासको दिशातिर अहिले चाहिँ लम्किरहेको गाउँपालिकाका रूपमा दुहु गाउँपालिकालाई चाहिँ हामी लिन सक्दछौँ, परिचित गर्न सक्दछौँ। विभिन्न स्रोत साधनहरूका सम्भावनाहरू, पर्यटकीय क्षेत्रको सम्भावना पनि अधिक रहेको छ सो गाउँपालिकामा। तर विकासका, भौतिक विकासका पूर्वाधारको कमीले गर्दाखेरि चाहिँ त्यति सम्पन्न भइसकेको अवस्था छैन दुहु गाउँपालिका। आज हामी दुहु गाउँपालिकाको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हाम्रो साथमा हुनुहुन्छ दुहु गाउँपालिका दार्चुलाका अध्यक्ष फुलेन्द्र कार्की, हामीसँग प्रत्यक्ष स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
दार्चुलाको दुहु गाउँपालिका एकदमै विकट क्षेत्र, हामी यसैको विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आज जनप्रतिनिधि भएर आएको लगभग एक वर्ष पुरा भएको छ। के कस्तो अनुभव भयो अहिले एक वर्षसम्म दुहु गाउँपालिकाको अध्यक्षको हैसियतले बस्दाखेरि चाहिँ?
यो एक वर्षको अवधि सिकाइको वर्ष रह्यो र केही व्यवस्थापनको वर्ष रह्यो जस्तो मलाई लाग्छ। यो एक वर्षको अवधिमा केही सिकाइहरू भए, चाहे त्यो योजना निर्माणका सन्दर्भमा होस्, चाहे कार्यान्वयनका सन्दर्भमा होस्, चाहे जनसहभागिता जुटाउने सन्दर्भहरू होस्, र त्यस पछाडि व्यवस्थापनको क्षेत्रमा हामीले केही स्थानीय तहलाई आवश्यक पर्ने ऐनहरू, नियमावलीहरू, कार्यविधिहरू, निर्देशिकाहरू पारित गऱ्यौँ। यद्यपि पुरा भइसकेका स्थिति छैन। र त्यस्तै कार्यालय व्यवस्थापन, कर्मचारी व्यवस्थापन जस्ता कुराहरू मुख्य रूपमा यो एक वर्ष 11 महिनाको अवधिमा हामीले सम्पन्न गऱ्यौँ।
विकासको अवस्था हेर्दाखेरि चाहिँ के कसरी अगाडि बढिरहेको छ? कतिपय स्थानीय तहमा के छ भने जनप्रतिनिधिहरूको एउटै जवाब हुन्छ, निर्वाचन आचार संहिता लाग्यो, हामीले चाहिँ अपेक्षा अनुरूप कार्य गर्न सकेनौँ इत्यादि। तपाईँले चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ?
विकासको हाम्रो यो अहिले अब नयाँ आर्थिक वर्ष सुरु पनि हुन्छ केही दिनमै, केही अब श्रावण 1 गतेदेखि, र यो वर्षको यो आर्थिक वर्षमा हामीले जुन तय गरेका कार्यक्रमहरू थिए, वार्षिक कार्यक्रमहरू, ती वार्षिक कार्यक्रमहरूमा करिब करिब हामीले 80% कार्यक्रमहरू सम्पन्न गरेका छौँ। र तपाईँले भने जस्तै यो एक वर्ष हामीले केही कार्यक्रमहरूमा केही ढिलाइ सुस्ती अवश्य रह्यो। हामीसँग प्राविधिक जनशक्ति थिएन, इस्टिमेटमा ढिलाइ भयो, केन्द्रबाट जुन बजेट हस्तान्तरण छ त्यो हस्तान्तरण समयमा भएन, त्यस कारणले पनि हामीले समयमा बजेट निर्माण गर्न सकेनौँ। बजेट निर्माण गर्दाखेरि पनि प्रशस्त मात्रामा विषयगत रूपमा छलफल गरेर बजेटलाई अगाडि बढाउन सकेनौँ, त्यो समयको एउटा सीमा थियो। त्यस कारणले केही ढिलाइ प्रथम चौमासिक र दोस्रो चौमासिकमा धेरै ठुलो प्रगति हामीले गर्न सकेनौँ र यो तेस्रो चौमासिकमा चाहिँ मेरो गाउँपालिकामा करिब करिब पूर्वाधारका कामहरू चाहिँ त अहिले 80% सम्पन्न हुने क्रममा छन्।
कार्यहरू पनि सम्पन्न भए, योजना वर्षको रूपमा पनि लिनुभयो यो पहिलो वर्षलाई। सुरुवाती वर्षमा विशेष गरेर कुन कुन योजनाहरूले प्राथमिकता पाए तपाईँको स्थानीय तहमा?
अहिले मैले तपाईँकै यो लोकप्रिय टेलिभिजनमा एक वर्ष अगाडि यहाँ टक सोमा मैले एउटा कुरा राखेको थिएँ। सुरुवातमा हामी सायद भाद्रको महिनामा आएका थियौँ र यो वर्षलाई म व्यवस्थापन र योजना निर्माणको वर्ष बनाउँछु भनेर भनेको थिएँ। र हामीले अघि मैले यहाँलाई अनुरोध गरे जस्तै व्यवस्थापनका क्षेत्रमा पनि केही काम गऱ्यौँ र दीर्घकालीन र अल्पकालीन योजनाहरू बनाउने, यद्यपि हामीले सोचे अनुसारका सबै योजनाहरू यो वर्ष हामीले सम्पन्न गर्न सकेनौँ, तैपनि हामीले खानेपानीको मास्टर प्लान तयार गरेका छौँ, त्यस्तै युवाहरूलाई उद्यमसित जोड्ने, व्यवसायसित जोड्ने लघु उद्यमको हामीले मास्टर प्लान तयार गरेका छौँ। र त्यस्तै पर्यटनका निमित्त, पर्यटकीय एउटा पूर्वाधार निर्माणका निमित्त, पर्यटन व्यवसायलाई अगाडि बढाउनका निमित्त, पर्यटन क्षेत्रका निमित्त पनि हामीले एउटा गुरु योजना बनाउने तयारीमा छौँ। र यो वर्ष हामीले समग्रमा यो वर्ष एकातिर हाम्रा डे टु डे गर्ने कामहरू, हाम्रा अधिकार क्षेत्रभित्रका कामहरू एकातिर गऱ्यौँ भने वैधानिक रूपमा, कानुनी रूपमा ऐन कानुनले व्यवस्थित हुने, कार्यालय व्यवस्थापन गर्ने लगायतका हामीलाई आवश्यक पर्ने दीर्घकालीन योजना बनाउने क्षेत्रमा पनि केही कामहरू हामीले सुरुवात गरेका छौँ।
आम जनमानसमा कस्तो बसेको छ भने नेताहरूले चाहिँ बाचा गर्छन्, चुनावको बेला चाहिँ म यो यो काम गर्छु भनेर जनताहरूलाई चाहिँ आश्वासन दिने गर्छन्, त्यसपछि जितेपछि भुसुक्कै बिर्सने भन्ने मानसपटलमा रहेको छ। तपाईँले निर्वाचनमा लड्दाखेरि तपाईँले गर्नुभएका बाचाहरू के के थिए र तिनीहरूमा कतिले मूर्त रूप लिने अवस्थामा छन् अहिले चाहिँ?
तपाईँले भनेको कुरामा सत्यता छ। अहिलेसम्मको हाम्रो राजनीतिभित्र देखिएकै विकृति भनेको के भने जनताका अगाडि चुनाव आएको बेलामा जे पनि भनिदिने, जस्तो पनि कमिटमेन्ट गर्ने र यथार्थमा भोलि कार्यान्वयन चरणमा आउँदाखेरि चाहिँ ती बाचाहरू, ती कमिटमेन्टहरू पुरा नहुने त्यो स्थिति यथार्थमा रहेको छ। र त्यो स्थितिले गर्दा नै अहिले जनताको राजनीतिप्रति र राजनीतिक पात्रहरूप्रति नेगेटिभ धारणा रहेको छ। र जहाँसम्म मेरो सन्दर्भमा यहाँले कुरा गर्नुभयो, मैले चुनावको बेलामा तीनवटा इस्युहरू मुख्य रूपमा उठाएको थिएँ। एउटा, म धेरै ठुलो काम केही गर्दिनँ, राजनीतिभित्रको भ्रष्ट प्रवृत्तिलाई म चेन्ज गर्छु, सुशासन स्थापना गर्छु, एउटा भनेको थिएँ। दोस्रो, म शिक्षामा अहिलेको जुन खास गरी सामुदायिक विद्यालयहरू छन्, सामुदायिक विद्यालयप्रतिको जुन विकर्षण छ त्यो विकर्षणलाई आकर्षणमा परिवर्तन गर्छु। सामुदायिक विद्यालयको स्तर सुधार गर्ने कुरा होला, भौतिक फ्यासिलिटीहरू सुधार गर्ने कुरा होला, त्यसमा ध्यान दिन्छु। र तेस्रो कुरा, युवाहरूलाई समृद्धिसित जोड्छु। युवाहरूलाई रोजगारीका पछाडि भौतारिने, नेताका पछाडि जागिर खोज्नका निमित्त दौडिने होइन कि दोङ गाउँपालिकामा रहेको जुन साधन स्रोत छ त्यो साधन स्रोतप्रति विश्वस्त भएर त्यही साधन स्रोतबाट जीविकोपार्जन गर्न सकिन्छ, व्यावसायिक बन्न सकिन्छ भन्ने कन्फिडेन्स जगाउँछु भन्ने तीनवटा मेरा मुख्य कमिटमेन्टहरू थिए। र त्यस क्षेत्रमा मैले यो आर्थिक वर्षमा सुशासनको सन्दर्भमा भन्दाखेरि हिजोसम्म तपाईँ सबै मिडियाकर्मी साथीहरूलाई छर्लङ्गै थाहा भएकै कुरा हो, हरेक योजनाहरूमा लेनदेनका कुराहरू हुन्थे। 10% लिने कुरा त एउटा लिगल जस्तै थियो, त्यस पछाडि टेबलभित्रका कुराहरू फगत धेरै थिए ती कुराहरू। र अहिले हामीले त्यो कुरालाई पूर्णतया ब्रेक गरेका छौँ। म चुनौती दिएर भन्न सक्छु, मेरो गाउँपालिकामा अहिले हामीले 9 करोड बराबरका पूर्वाधारका योजनाहरू विनियोजन गरेका छौँ र मैले प्रत्येक उपभोक्ता समिति जनतालाई मैले कुनै पनि प्राविधिकको नामबाट, लेखापालको नामबाट, प्रशासनिक कर्मचारीको नामबाट, जनप्रतिनिधिबाट, कुनै पनि व्यक्तिबाट त्यस्तो प्रकारको कुनै पर्सेन्टका कुराहरू, लेनदेनका कुराहरू आउँछन् भने त्यो सोझै मलाई कन्ट्याक्ट गर्नुहोस्, म उसलाई कारवाहीको दायरामा ल्याउँछु भनेर भनेको छु। र त्यो हिजोको त्यो प्रवृत्तिलाई एउटा क्रस गरेको छु मैले। र यति मात्रै पर्याप्त हो भन्ने होइन। सुशासन भनेको खालि योजनामा पर्सेन्ट नलिनु मात्रै पनि होइन। सुशासन भनेको जनताले सेवा पाउने कुराहरू, जनताले राज्यका निकायहरूबाट सेवा पाउने जुन सन्दर्भहरू छन् ती सन्दर्भहरू सुलभ हुनुपर्दछ, छिटो छरितो काम हुनुपर्दछ भन्ने पनि हो। त्यो क्षेत्रमा पनि हाम्रा वार्ड कार्यालयहरू, हरेक कार्यालयहरूबाट सुशासनको क्षेत्रमा केही एउटा देखिने गरेर काम भएका छन्, यद्यपि पर्याप्त छैनन्। त्यस्तै हामीले सोसल अडिटका कुराहरू, पब्लिक हायरिङका कुराहरू, त्यस्तै थर्ड पार्टीलाई आएर अडिट गराउने कुराहरूमा पनि हामीले एउटा सिस्टम स्थापित गरेका छौँ। र त्यस्तै युवाहरूलाई स्वरोजगारीसँग जोड्नका निमित्त मैले कृषि क्षेत्रमा एउटा युवा स्वरोजगारी कार्यक्रम, यो एउटा आधुनिक तरकारी खेतीका माध्यमद्वारा युवाहरूलाई कृषिमा जोड्ने एउटा कार्यक्रम तय गरेको थिएँ। यद्यपि पर्याप्त बजेट थिएन, त्यो मैले सोचे अनुरूप त्यो अगाडि नबढेको कुरा मैले यथार्थमा स्वीकार्नुपर्छ। युवाहरूलाई एउटा च्यालेन्ज के देखिएको छ भने युवाहरूलाई हाम्रो कृषि क्षेत्रमा, हाम्रो खेतहरूमा, हाम्रा गडाहरूमा हामीले काम गरेर हामी कमाउन सक्छौँ भन्ने कन्फिडेन्स जगाउन सकिएको स्थिति छैन। युवाहरू
त्यसको लागि आवश्यक भौतिक पूर्वाधारको पनि त अभाव छ नि त।
भौतिक पूर्वाधारको अभाव छँदैछ,
बाटोघाटोको अभाव इत्यादिले पनि
ती कुराहरू, ती च्यालेन्जका कुराहरू आफ्नो ठाउँमा छँदैछन्। ती चुनौतीका कुराहरूलाई हामीले झेल्दै जाने, समाधान गर्दै जाने कुरा रहला। सबैभन्दा पहिला म समस्या कहाँनिर देख्छु भने हामी हाम्रो खेतमा काम गरेर हामीसँग भएका साधन स्रोतहरूलाई उपयोग गरेर हामी हाम्रो जीवन निर्वाह गर्न सक्छौँ भन्ने सकारात्मक धारणाको विकास गराउनै सकेका छैनौँ। या त जागिर या त विदेश, यी दुईटा विकल्प बाहेक तेस्रो विकल्प पनि छ है, हामी गर्न सक्छौँ। अहिलेसम्म डेनमार्कले कसरी प्रगति गर्यो, अर्थात् युरोपका कयौँ साधन स्रोत नभएका देशहरूले कसरी प्रगति गरे, यी सन्दर्भहरूसँग हाम्रा युवाहरूको मानसिकतालाई जोड्न नसकिएका कारणले मैले त्यो लन्च गरेको जुन कार्यक्रम छ, मैले सोचे अनुसार यद्यपि केही नभएको भन्ने होइन, तपाईँको एक वार्डमा मैले 10वटा पोली हाउसमा अहिले राम्रो तरकारीहरू, टमाटरहरू फलेको देखिएको छ। तथापि युवाहरूले जुन जोस, जुन जागरका साथ, जुन उत्साहका साथ, जुन मेहनतका साथ त्यो कार्यक्रमलाई आत्मसात गर्नुपर्थ्यो, त्यो आत्मसात गर्न सकेनन् भन्ने लाग्छ। त्यस्तै तेस्रो मैले शिक्षाको सुधारको कुरा गरेको थिएँ। मैले शिक्षाका क्षेत्रमा कक्षा कोठामा शिक्षक, विद्यालयमा अभिभावक भन्ने कार्यक्रम लागू गरेको छु। र मैले यो अब धेरै लामो व्याख्यामा म नजाउँ, यो कार्यक्रमको मुख्य उद्देश्य भनेको हाम्रा केन्द्र बिन्दु भनेका शिक्षाको केन्द्रबिन्दु भनेका विद्यार्थी हो र विद्यार्थीहरूका शैक्षणिक क्रियाकलाप हुने ठाउँ भनेको कक्षा कोठा हो र कक्षा कोठामा कता कता हाम्रा शिक्षक साथीहरूको पूर्ण जति उनीहरूको क्षमता अनुसारको ध्यान जानुपर्ने हो, त्यो ध्यान नगएको स्थिति हो कि भन्ने लाग्यो। त्यस कारणले शिक्षकहरूलाई कक्षा कोठामा केन्द्रित गर्नुपर्छ। र त्यस्तै अभिभावकहरू पनि, अभिभावकहरू बोर्डिङ भन्दाखेरि आफ्ना बच्चाहरूलाई सिगान पनि पुछिदिने, टाई पनि लगाइदिने, टिफिन पनि लगाइदिने, सामुदायिक विद्यालयमा पढ्ने आफ्नै छोराछोरीलाई चाहिँ केयरलेस गर्ने, विद्यालयमा के छ अवस्था, शैक्षणिक अवस्था के छ, भौतिक अवस्था के छ भनेर चासो नराख्ने, सरोकार नराख्ने, त्यो प्रवृत्तिले सामुदायिक विद्यालय बिग्रेका हुन् भन्ने मेरो निष्कर्ष रहेको छ। र त्यस कारणले अभिभावकहरूलाई स्कुलमा तान्ने र विद्यार्थीहरूलाई शिक्षकलाई कक्षा कोठाभित्र केन्द्रित गराउने गरी एउटा कार्यक्रम लन्च गरेको छु। र यो आर्थिक वर्षमा केही कार्यक्रमका केही कम्पोनेन्ट लागू गऱ्यौँ। र यद्यपि हामी चुनाव निर्वाचित भइसकेपछि आदि शैक्षिक सत्र कम्प्लिट भएको अवस्था थियो, बीचबाट कार्यक्रम हामीले अगाडि बढाउँदाखेरि प्रभावकारी नहुने देख्यौँ। र अहिले अब यो वैशाखको महिनादेखि हामीले सुरुवातमा हेडसरहरूलाई बोलाएर हामीले यो कार्यक्रमको बारेमा ओरिएन्टेसन गऱ्यौँ र तत्पश्चात दोस्रो चरणमा हामीले अभिभावक, शिक्षक, विद्यार्थी, हामी जनप्रतिनिधि बसेर हामीले कमिटमेन्ट गऱ्यौँ। शिक्षकले के गर्ने, विद्यार्थीले के गर्ने, अभिभावकले के गर्ने, हामी जनप्रतिनिधिले के गर्ने, धेरै ठुला कुरा होइन, हामीले गर्न सक्ने कुराको कमिटमेन्ट गरेर सार्वजनिक विद्यालयमा देखिने ठाउँमा टाँस्न लगाएका छौँ। र दोस्रो चरणका कार्यक्रमहरू अहिले चालु भइरहेछन्। आज मात्रै पनि मलाई जानकारी भएअनुसार मेरो बारबाँसको एउटा कृषि विद्यालयमा आज त्यो कार्यक्रम सम्पन्न भयो। वर्कसपको आयोजना गर्ने गरेका छौँ। वर्षभरि हामीले के पढाउँछौँ त्यसका शैक्षिक सामग्रीहरू अभिभावक पनि राख्ने, विद्यार्थी पनि राख्ने, शिक्षक पनि बस्ने, जनप्रतिनिधि पनि बस्ने, वार्षिक शैक्षिक योजनाहरू पनि बनाउने, वार्षिक शैक्षिक सामग्रीहरू पनि बनाउने। र त्यस्तै गरिकन प्रत्येक महिनाको एक दिन अभिभावकले अनिवार्य रूपमा विद्यालय भिजिट गर्ने, विद्यालय भिजिट मात्रै गर्ने होइन, विद्यालयमा गएर शिक्षकलाई थर्काउने कुरो मात्रै होइन, त्यहाँको शैक्षिक स्थिति के हो, टोयलेटको अवस्था के छ, बगैँचाको अवस्था के छ भनेर त्यहाँ एउटा असल रिलेसन कायम गर्ने त्यो कार्यक्रम पनि गरेका छौँ र यो प्रभावकारी ढङ्गले अगाडि बढिरहेको छ। यस अर्थमा मैले चुनावमा गरेका कमिटमेन्टहरू अहिले एक वर्षमा मैले पुरा गर्ने भन्ने दाबी गर्ने ठाउँमा त म पुगेको छैन, तथापि मैले सुरुवात गरेको छु।
तपाईँ लामो समय शिक्षा पेसामा पनि, शिक्षक पेसामा पनि आबद्ध हुनुहुन्थ्यो। शिक्षाको अवस्था यहाँलाई अझै राम्रोसँग ज्ञात छ। यो शिक्षा क्षेत्रमा पनि केही परिमार्जन गर्दै व्यवहारमुखी र व्यवसायमुखी बनाउनुको लागि चाहिँ यहाँले केही कदम चाल्नु भएको छैन गाउँपालिकामा?
शिक्षा क्षेत्रमा मेरो 15 वर्षको अनुभव छ र त्यति बेला पनि म शिक्षाको जुन अहिलेको करिकुलम, शिक्षाका अहिलेका जुन राष्ट्रिय उद्देश्यहरू छन् ती उद्देश्यहरूसित म 15 वर्षको अवधिसम्म सन्तुष्ट रहन सकेन। तथा यद्यपि मैले 15 वर्ष शिक्षण गरेँ, तलब खाएँ, आफ्नो जीवन गुजारा गरेँ, अहिलेको शिक्षा हामीहरूको खालि जागिर खोज्ने जनशक्ति उत्पादन गर्ने शिक्षा रह्यो। र अहिले परिवर्तित सन्दर्भमा अहिले कक्षा 1 देखि 12 सम्मको एजुकेसनलाई स्थानीय तहमा दिने, व्यवस्थापन गर्ने भनेर संविधानले लेख्यो र स्थानीय सरकार सञ्चालन ऐनमा पनि त्यो कुरा आयो।
तर अहिले त्यो कुरामा केन्द्रले कन्जुस्याइ गर्दै गरेको देखिन्छ। मैले यो सन्दर्भ जोड्न खोजेको कहाँनिर हो भने हामीले अहिले जुन एउटा सामान्य शिक्षा छ, यो सामान्य शिक्षालाई जबसम्म हामी व्यावसायिक बनाउन सक्दैनौँ, जबसम्म हामी भोकेसनल शिक्षा दुहुँ गाउँपालिकाको सम्भावना के हो, कृषि हो कि पर्यटन हो कि जलस्रोत हो कि जडीबुटी हो कि, त्यस्तै प्रकारका जनशक्तिहरू हामीले त्यहाँ उत्पादन गर्यौँ भनेन ती जनशक्तिले त्यहाँको साधन स्रोतको दोहन गर्न सक्छन्। त्यसका निमित्त करिकुलम बनाउनु पर्ने हुन्छ। अहिले केन्द्रले पाठ्यक्रम विकास केन्द्रले बनाएको त्यही नेपाली हामीले पढ्नुपर्ने होला, त्यही अङ्ग्रेजी पढ्नुपर्ने होला, त्यही सामाजिक पढ्नुपर्ने होला। अब करिकुलम समेत स्थानीय तहलाई बनाउने जिम्मेवारी दियो भने तपाईँले भने जस्तै यो खालि एउटा रोजगारी खोज्ने शिक्षा मात्रै नभएर व्यवसायसँग जोडिने शिक्षा तिर हामी अगाडि जान सक्छौँ। त्यसका निमित्त स्थानीय तहलाई नै करिकुलम बनाउने सम्मको संविधानले दिएको जुन अधिकार छ त्यो अधिकारलाई केन्द्रले आफूले हातबाट फुत्काउन नखोज्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्ति रहेसम्म स्थानीय तहले सुधार गर्न सक्छ अहिलेकै सामुदायिक शिक्षाको गुणस्तरमा। तर तपाईँले भने जस्तै व्यावसायिक शिक्षा लागू गर्ने तहमा पुग्न सकिने अवस्था चाहिँ छैन।
सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने चलिरहेछ, अधिकार पनि प्राप्त भएको छ। नीति निर्माणका कुरा हुन्छन्, नियम कानुनका कुरा हुन्छन्, के कति निर्माण भए गाउँपालिकामा?
गाउँपालिकामा ठ्याक्कै भन्दाखेरि मलाई याद नहोला, तर हामीले आवश्यक 15-16वटा ऐन, नियमावली, कार्यविधि, निर्देशिकाहरू तयार गरेका छौँ र अहिले पनि धेरै ऐन नियमहरू बनाउन बाँकी छ। तत्काल हामीले बनाउन खोजेको हामी एउटा प्र्याक्टिसमा पनि थियौँ, शिक्षा ऐन बनाउन खोजेका थियौँ। शिक्षा ऐनमा धेरै ठुलो राष्ट्रव्यापी रूपमा कन्ट्राडक्सन सिर्जना भएको छ, जुन पालिकाहरूले बनाएका छन् उहाँहरूको नाउँमा पनि मुद्दा हालिदिने, सर्वोच्चले फैसला गर्ने, ह्याम्बरिङ गर्ने त्यस्तो खालको देखिएको छ। र केही आवश्यकीय हामीले 15-16वटा ऐन कानुनहरू चाहिँ पारित गरेका छौँ र यो अब असारको जुन हाम्रो बजेट सेसन हुन्छ त्यो सेसनमा पनि हामी केही विधेयकहरू पारित गर्ने तयारीमा छौँ।
आय कस्तो छ, आन्तरिक आय दुहुँ गाउँपालिकाको?
आन्तरिक आयको स्थिति कमजोर छ। आन्तरिक आय भनेको हाम्रो खालि मालपोतबाट उठ्ने कुरा हो र त्यसदेखि बाहेक आन्तरिक करका स्रोतहरू धेरै छैनन्। र अहिले अब मोटामोटी हामीले 5 लाखको टार्गेट राखेका थियौँ आन्तरिक आम्दानी उठाउने र मैले दोस्रो चौमासिकको प्रगति समीक्षा गर्दै गर्दा त्यति बेला हामी लगभग लगभग 50% राजस्व उठेको चरणमा थियौँ र मलाई लाग्छ त्यो टार्गेट त पुरा गर्छौँ नै। तर राजस्व उठाउने कुरा अहिले अब एकीकृत सम्पत्ति कर लागू गर्नुपर्ने अवस्था छ हाम्रो र यसका निमित्त पनि हामीले व्यवसायहरू बढाउन सक्यौँ, मान्छेलाई उद्योगमा जोड्न सक्यौँ, व्यवसायमा जोड्न सक्यौँ, आर्थिक गतिविधिहरू बढे, बन्द व्यापार बढ्यो भने आय यो के अरे आन्तरिक आयका स्रोतहरू पनि बढ्छन्। क्षेत्रहरू।
दुहुँ गाउँपालिकामा चाहिँ अब विकास निर्माणमा प्रत्यक्ष प्रभाव पारिरहेका समस्याहरू के के छन्, चुनौतीहरू के के छन् छोटकरीमा?
दुहुँ क्षेत्रको एउटा प्रमुख चुनौती भनेको यातायात नै हो पूर्वाधार क्षेत्रमा र त्यसदेखि बाहेक दुहुँ क्षेत्रमा अहिले सबै मेरो वार्डमा बिजुली बत्ती नपुगेको अवस्था छ। केही वार्डहरू अहिले पनि बिजुली बत्तीबाट वञ्चित छन्। त्यस्तै गरिकन स्वास्थ्य संस्थाहरूमा पनि यथेष्ट मात्रामा जुन मिनिमम जुन सेवा सुविधाहरू जस्तो तपाईँको यो 24 our birthing सेन्टरका कुराहरू होलान्, अहिले त्यसलाई मिनिमम रिक्वायरमेन्ट मानिन्छ हेल्थको, त्यस्ता कुराहरू पनि सबै स्वास्थ्य चौकीहरूमा स्थापित नभएको स्थिति छ। खानेपानीको पनि केही ठाउँहरूमा अत्यन्त खानेपानीको अभाव रहेका ठाउँहरू पनि छन्। त्यस्तै गरिकन सिँचाइको सबै ठाउँमा व्यवस्थापन गर्न नसकिएको अवस्था छ। अर्थात् पूर्वाधारको क्षेत्रमा अहिले पनि थुप्रै कामहरू गर्नुपर्ने स्थिति छ।
सम्भावना पनि थुप्रै हुन्छन्, के के छन् सम्भावना दुहुँ गाउँपालिकालाई एउटा समृद्ध गाउँपालिका बनाउनको लागि?
सम्भावना पनि छन्। दुहुँ गाउँपालिकाको सम्भावना एउटा त हामी समृद्ध दुहुँ गाउँपालिका बनाउनको निमित्त, समृद्धिमा पुग्नको निमित्त पहिलो कुरा इन्फ्रास्ट्रक्चरहरू बन्नै पर्ने हुन्छ र दार्चुला टिङ्कर सडक अहिले हाम्रो 5वटै वार्डहरूलाई टच गरेर अगाडि गएको छ। त्यो एउटा हाम्रा निमित्त धेरै ठुलो सौभाग्यको विषय हो। यद्यपि अहिले कच्ची छ त्यो र केही दिनमा त्यो अगाडि जाला नै। र दुहुँ क्षेत्रको सम्भावना भने अब विकास भनेको सडक बनाउनु, भवन बनाउनु, कुलो बनाउनु होइन, यी विकासका पूर्वाधारहरू हुन्। र विकास भनेको दुई क्षेत्रका जनताको जीवनमा देखिनु पर्दछ। हिजो मान्छे आफ्नो बारीमा तरकारी लगाउँदैन थियो, किनेर खान्थ्यो, आफै तरकारी आफ्नै बारीको खान थाल्यो। अर्थात् हिजो स्वास्थ्य संस्थामा उपचार गर्नको निमित्त ऋण काटेर उसले उपचार गर्नुपर्ने स्थिति थियो, आज आफ्नै आम्दानीबाट उसले गर्न सक्यो। त्यस्तो प्रकारको रूपान्तरण आयो भने त्यसलाई हामी विकास भन्छौँ। र अहिले दुई क्षेत्रको विकासको एउटा प्रमुख सम्भावना, तीनवटा सम्भावनाहरू छन्। एउटा दुई क्षेत्रको विकासको सम्भावना भने कृषि हो, दोस्रो पर्यटन हो र तेस्रो जडीबुटी हो। यी तीनवटा क्षेत्रहरूमा हामीले फोकस भएर सबै आम जनताको एउटा नीतिगत नेतृत्व गर्दै हामी अगाडि जाने र सबैको यसमा हातेमालो हुने हो भने यी तीनवटा क्षेत्रबाट दुई क्षेत्रको हामी आर्थिक समृद्धि चाँडै हामी एउटा ऱ्यापिड ग्रोथमा हामी अगाडि बढाउन सक्छौँ भन्ने आत्मविश्वास मलाई छ।
आगामी आर्थिक वर्षको बजेट पनि विनियोजन भएको छ, केही दिन अगाडि सार्वजनिक भयो। कति पायो यहाँको गाउँपालिकाले? के सम्भव छ अब त्यो बजेटले समृद्ध गाउँपालिका बनाउनको लागि?
यो बजेट सैद्धान्तिक रूपमा मैले भन्दा यो बजेट पूर्णतया सङ्घीयताको सिद्धान्त विपरीत विनियोजन भएको छ। तपाईँ जस्तो एउटा पत्रकार साथीहरू, मिडियामा काम गर्ने साथीहरूलाई मेरोभन्दा बढी एनालाइसिस होला यसको बारेमा। जम्मा 12% बजेट, कुल बजेटको 12% बजेट प्रदेश र स्थानीय तहमा विनियोजन भएको छ र त्यसमा पनि अहिले गाउँपालिकाले पाउने गरेको जुन समानीकरण बजेट छ त्यो समानीकरण बजेट प्रत्येक पालिकाबाट कटौती भएको छ। मेरो पालिकाबाट पनि समानीकरण बजेट 2 करोड कटौती भएको छ। गत वर्ष मेरो पालिकाबाट 10 करोड मैले विनियोजन गरेको थिएँ समानीकरण भने अहिले जम्मा 7 करोड मात्रै प्राप्त भएको छ। र यसरी हेर्दाखेरि अहिले मानसिकता केन्द्रीकृत छ भन्ने देखिन्छ। अहिलेको गभर्मेन्टको, अहिलेको अर्थमन्त्रीको, अहिलेको सरकारको स्थानीय तहलाई, प्रदेश तहलाई आर्थिक रूपमा जबसम्म हामी साफ स्रोतहरू उपलब्ध गराउन सक्दैनौँ। अहिले तपाईँले भनिसक्नुभयो सिंहदरबारको अधिकार गाउँमा भनेर भनिएको छ। एउटा कार्यकारी पठाउनको निमित्त 6-6 महिना लागेको स्थिति छ। हामी सरकार प्रमुख भनेर पनि भन्छन्। सरकार प्रमुखले एउटा कार्यकारीलाई आफ्नो ठाउँमा या त नियुक्त गर्ने, सरकार भनेपछि त नियुक्त गर्ने अधिकार पनि हुनु पर्यो नि। हामी नियुक्त गर्नको लागि उत्साही भएर एउटा त्यो हामी नियुक्ति गरिहालौँ भन्ने होइन मेरो आशय। सङ्घीय सरकारले समयमा पुर्याउन सकेन भने, जसरी एउटा प्रधानमन्त्री मुख्य सचिव भएन भने प्रधानमन्त्रीको कार्यालय चल्छ? चल्दैन। र अहिलेको बजेटले पनि के देखाउँछ भने अहिलेको बजेटको स्पिरिट पूर्णतया केन्द्रीकृत ढाँचाको छ र अहिले सबै स्थानीय तहको बजेट घटेको छ। र मेरो पालिकाको पनि मैले अनुरोध गरेँ 2 करोड बजेट घटेको छ, यो वास्तवमै निन्दनीय छ।
अब अन्त्यमा समृद्ध गाउँपालिका बनाउनको लागि यहाँको ठोस योजना के छ अनि समृद्ध गाउँपालिका बनाउनको लागि तपाईँलाई चाहिँ मताधिकार दिएर विजय गराउनुभएका आम जनताहरूको लागि यहाँको धारणा?
मैले यहाँलाई अनुरोध गरिहाल्नुपर्छ यो लोकप्रिय मिडियाको माध्यमबाट। मैले यही वर्ष पनि एउटा ड्रिम प्रोजेक्ट सुरु गरेको छु। तपाईँको मेरो दुहुँ गाउँपालिकाको वार्ड नम्बर 1 हेकिला र वार्ड नम्बर 5 धारीलाई जोड्ने 370 मिटरको पुल, बहुउद्देशीय पुल निर्माण गर्दैछु म। त्यसको डिपिआर 4-5 दिन अगाडि मात्रै हेल्भिटासले बिटिएसले सहयोग गरेर डिपिआर बनिसकेको छ। त्यो पुल सामान्य पुलभन्दा पनि मेरो लक्ष्य, मेरो उद्देश्य त्यो बन्जी जम्पिङ पुलका निमित्त मैले त्यो डिजाइन गरेको छु। र त्यो बन्जी जम्पिङ पुल त्यहाँ अब यही वर्ष, यही आर्थिक वर्ष, हामी अर्को आर्थिक वर्ष पनि हामी प्रतीक्षा गर्दैनौँ। यही आर्थिक वर्षमा म प्रोक्युरमेन्टमा जाँदैछु। सायद साथीहरूले ई बिडिङको तयारी गर्दैछन्, प्राविधिक साथीहरूले। मैले यो अनुरोध गर्न खोजेको कुरो के हो भने दुहुँ क्षेत्रको एउटा ठुलो सम्भावना पर्यटनको, त्यो बन्जी जम्पिङ पुल बन्ने बित्तिकै हामी सदरमुकामबाट 15 किलोमिटरको दूरीमा मात्रै छौँ। छिमेकी राष्ट्र भारतको ज्यादै सन्निकट छौँ। त्यहाँ अब यो तपाईँको साहसिक पर्यटनका थुप्रै सम्भावनाहरू छन्, धार्मिक स्थलहरू छन्, साइट सिनहरू छन्, ताल तलैयाहरू छन्। यी सबै कुराहरूलाई जोड्ने गरेर यो आउँदो आर्थिक वर्षको बजेटमा म पर्यटनका निमित्त, मास्टर प्लानका निमित्त, मास्टर प्लान मैले असौजमै मास्टर प्लान बनाउने र त्यो कार्यक्रमलाई यही आउँदो यो कमिङ आर्थिक वर्षमा नै सुरु गर्ने त्यो गरेको छु। र दोस्रो मेरो पालिकाको एउटा ठुलो सम्भावना भने कृषिकै सम्भावना हो। यद्यपि त्यो कृषिमा मान्छेको विश्वास जगाउन सकिरहेको छैन, यो म स्वीकार्छु।
तथापि मैले हरेस खाएको छैन। म गत वर्ष मैले जुन कार्यक्रम चालु गरेँ युवा स्वरोजगार कृषिमा, त्यो कार्यक्रमलाई अझ परिमार्जित गरेर त्यो कार्यक्रमलाई पनि स्ट्रङली अगाडि बढाउँछु र कृषि क्षेत्र र पर्यटन क्षेत्रको विकासको माध्यमबाट दुहुँ क्षेत्रलाई सुन्दर दुहुँ, स्वच्छ दुहुँ र समृद्ध दुहुँ बनाउने मेरो सङ्कल्प रहेको छ।
हुन्छ, अत्यन्तै व्यस्तताका बावजुद हामीलाई समय दिनुभयो, यहाँ समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद राजनजी, तपाईँले पनि एउटा विकट ठाउँको मान्छेलाई, जनप्रतिनिधिलाई तपाईँको एउटा लोकप्रिय मिडियामा मलाई मेरा धारणाहरू राख्ने, मेरो पालिकामा चलेका विकास योजनाको बारेमा एउटा सार्वजनिकीकरण गर्ने एउटा सुअवसर दिनुभयो। त्यसका निमित्त तपाईँलाई, तपाईँ मार्फत टिभी टुडीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ दार्चुला जिल्लाको दुहुँ गाउँपालिकाको विषयमा। पक्कै पनि जल जमिन यस्तै खनिज र पर्यटन कृषि क्षेत्रलाई हामीले विकास गर्न सक्यौँ भने एउटा समृद्ध दुहुँ गाउँपालिका बनाउन सकिनेछ। हुन्छ त, यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ सबैलाई धन्यवाद। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।